जब भोटको बेला चाहिँ आउँछन् भने त्यति बेला चाहिँ हात खुट्टा जोडेर त्यसपछि चाहिँ भोट माग्ने र अहिले चाहिँ यस्तो चाहिँ अवस्था भइरहँदा चाहिँ कोही पनि नबोल्ने, कोही पनि आफ्नो कार्य चाहिँ नगर्ने। एकै मिनट, अहाँ सब कता कचरा फेकिन्छ से कहि दियो त।
हमरा अब ये फेकाइ ही त सब गोरा कहै त
सबै कोही अतै कचरा फेकै छै नै? अहिले त स्थानीय सब दोसर दोसर ठाउँके आदमी त आबि के नहि फेकी होतै, अहिले स्थानीय सब फेकी है नै?
पूरे 3 नम्बर वार्डे के पूरा अबै।
3 नम्बर मात्रै कि 11 नम्बर के? 3 नम्बर 11 नम्बर। राम्रो छ, भोक लाग्यो होला, खानु पर्यो, ठिक छ। तर तपाईँको जुन छेउमा चाहिँ यसरी चाहिँ फोहोर थुपारिएको छ, फ्याँकिएको छ, यहाँबाट चाहिँ ब्याड स्मेल आउँदैन?
डाइरेक्ट कथी कहै कि नगरपालिका के जाऊ कहू।
नगरपालिका के कवि ल कति चाहिँ इन्ट्रेस्टिङ कुरो रहेको छ ल है। उहाँले चाहिँ जब चाहिँ जनप्रतिनिधिलाई भन्दाखेरि ल नगरपालिकामा जानुस्, अनि त्यो व्यक्ति कहाँको, त्यो वार्ड अध्यक्ष आखिर कहाँको, त्यो नगरपालिका होइन, यो चाहिँ जनकपुरधाम उपमहानगरपालिकामा पर्दैन। महानुभावहरू राम्रोसँग सुन्नुहोस्, लक्ष्मण अखाडा नाम पनि भगवानैको नाम चाहिँ जोडिएर आइयो, तर पनि यो पोखरी चाहिँ सफा हुन सकेको छैन। यो नमस्ते सम्पूर्णजनालाई। अहिले हामी चाहिँ जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 11 मा पर्ने चाहिँ हामी चाहिँ यो पोखरीमा आएका छौँ र यो पोखरीको डिलहरूमा चाहिँ हामीले चाहिँ हेर्न सकिरहेका छौँ। यहाँ चाहिँ जुन तरिकाले चाहिँ जुन फोहोर चाहिँ थुपारिएको छ, यो तरिकाले लागिरहेको छ यो कुनै चाहिँ पोखरी नभएर यो चाहिँ फोहोर थुपार्ने चाहिँ ठाउँ छ र फोहोर थुपारिएको पनि यहाँ छ। जबकि यो फोहोर चाहिँ अरू कुनै पनि व्यक्तिले नभएर यहाँको स्थानीयहरूले चाहिँ बाध्य स्वरूप चाहिँ यहाँ चाहिँ फ्याँक्न चाहिँ बाध्य भइरहेछन् र फ्याँकिरहेका पनि छन्। यहाँको स्थानीयको प्रतिक्रिया चाहिँ लिँदाखेरि उहाँको भनाइ कस्तो थियो भने यो चाहिँ सुन्नुहोस्।
11 परे है।
3 नम्बर परेछ, 11 नम्बर परेछ।
वोट लिए के रहै छै तऽ सब कोइ कहै छै हमरा में भोट दू, हमरा में भोट दू, आ जीतल भऽ जाइ है तऽ सब नींद पड़ि जाइ है, कोइ नहि देखै कतौ।
तऽ ई सब कचरा तऽ एहिके तऽ जनप्रतिनिधि आबि के तऽ नहि फेकने होतै, हमही अहाँ सब तऽ फेकने होबै। हाँ, सभे कोइ फेकै छै, हाँ
बहुत दूर तक सब कोइ फेकै है तऽ उ तऽ नगरपालिका के काम है फेकऽ के नहि करऽ के।
हाँ, नगरपालिका के चाहिँ अपनो हमरो अहाँ सबके दायित्व छै कि किनका बढ़िया ठाउँमे राखि दिए के पड़लै। सही बात छै।
तऽ बढ़िया ठाम में राखि देल जेतै तऽ सबके है डिब्बा भेटल बहुते जगह में, कोनो कोनो वार्ड में डिब्बा भेटल, हमरा सबके 11 नंबर में एकोटा डिब्बा ककरो नहि भेटल है।
हाँ, कोनो हाँ
तऽ हमरा सबके डिब्बा भेटतै तऽ ओहिमे धरतियै या ट्रैक्टर रहितै तऽ ओहिमे हालि दितियै।
मतलब बाध्य स्वरूप अहाँ सब एना के जे फेक रहल छियै। यदि यदि कोनो मतलब डस्टबिन के व्यवस्था कयने रहितै तऽ अहाँ सब ओहिमे रखतियै, या तऽ गाड़ी अयतै तऽ गाड़ीमे रखतियै।
हाँ, तऽ नहि फेकती। हाँ बाबू, हाँ हाँ हाँ।
अहाँके मतलब सबेके अपन अपन काममे तऽ व्यस्त है।
आ कनिका कनिका जगह है हमरा सबके ठाउँ नहि है कचरा राखऽ वाला, तऽ गली गली में घर है, चलू ने गली देखियौ ने जे कभी एहन गली में ई सब केना गुजर कर रहल है।
हाँ,
तऽ ओहिमे है तऽ हम कचरा कतऽ धरबै, तऽ यही आकऽ फेकबै, ना तऽ डस्टबिन रहितै तऽ डस्टबिन में धरती।
अच्छा, एकदम एकदम बहुत नीक बात कहले, बहुत नीक बात कहले।
आँय, तऽ सेहो नहि भेटल छै, से बात कही।
अच्छा, र अब चाहिँ यहाँको जनप्रतिनिधिहरू आखिर के गरेर बसिरहेका छन् त्यो चाहिँ ठुलो प्रश्न चिन्ह रहेको छ। र यो पोखरी आखिर आज चाहिँ जनकपुर धाम चाहिँ पोखरी पोखरीको सहर भनेर चाहिँ जनकपुर धामलाई चिनिन्छ, तर यतिसम्मको विडम्बना छ कि यहाँ चाहिँ यो पोखरीको अवस्था यस्तो छ र यो केवल यो ठाउँको मात्रै नभएर विभिन्न ठाउँमा जनकपुरलाई आज चाहिँ फोहोर नगरी भन्दा चाहिँ हल्का पनि चाहिँ गलत नहोला। र यहाँको स्थानीयहरू पनि कतिको राम्रो हुनुहुन्छ, यहाँ चाहिँ फोहोर चाहिँ थुपारिरहेका छन्, तर स्थानीयहरूले यहाँको जनप्रतिनिधिलाई चाहिँ भन्न कति सायद डराउनु भएको हो कि या त के भएको छ, यहाँको स्थानीयहरूसँगै हामी चाहिँ प्रतिक्रिया ल्याउँला अहिले। र यहाँ चाहिँ साँच्ची नै दुःख लागेको छ। अहिले हाम्रो जनकपुर धाम धार्मिक स्थल भनेर चिनिन्छन्, पोखरीको सहर भनेर चिनिन्छन्, तर यो हेर्नुहोस् यो बाटोको छेउमा चाहिँ यसरी चाहिँ फोहोरै फोहोर छ। यो चाहिँ पोखरीको डिलमा चाहिँ यसरी चाहिँ फोहोरै फोहोर छ। यताबाट हामी चाहिँ गयौँ भने या त यहाँको स्थानीयहरू जति पनि हुनुहुन्छ उहाँहरू यहाँ यदि बस्नुभयो भने यहाँ यसरी बसिराख्नु भएको छ, विभिन्न चाहिँ यिनीहरूले चाहिँ रोग चाहिँ निम्ताइरहेका छन्, यिनीहरूको जीवनमा चाहिँ प्रभाव परिरहेको छ, तर पनि यहाँ चाहिँ सफाइ चाहिँ हुन सकेको छैन। योभन्दा बढी विडम्बना आखिर के हुन सक्छ त्यो चाहिँ विचार गर्नुहोस्। यहाँको जनप्रतिनिधि, यहाँको मेयरज्यूहरू आखिर के गरिराख्नु भएको छ? जब भोटको बेला चाहिँ आउँछन् भने त्यति बेला चाहिँ हात खुट्टा जोडेर त्यसपछि चाहिँ भोट माग्ने र अहिले चाहिँ यस्तो चाहिँ अवस्था भइरहँदा चाहिँ कोही पनि नबोल्ने, कोही पनि आफ्नो कार्य चाहिँ नगर्ने, यतिसम्मको विडम्बना आखिर किन? त्यसैको सन्दर्भमा चाहिँ हामी चाहिँ यहीँको स्थानीयहरूसँग चाहिँ सोधौँ न। म यो पोखरीको बारेमा अहिले चाहिँ बोलिरहेको थिएँ। यो पोखरी चाहिँ फोहोरै फोहोर भएको छ, ठिक छ। यो पोखरीको बारेमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त। सधैँदेखि यस्तै हो, जब कि स्थानीय चुनाव चाहिँ सकेको पनि लगभग 3 वर्ष चाहिँ भइसक्यो, तैपनि चाहिँ यो अझै पनि चाहिँ सफा हुन सकेको छैन। यो प्रति यहाँको जनप्रतिनिधिहरूले के गरिरहेछन्?
टाइम कति बज्यो त्यहाँ? टाइम कति बज्यो?
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ,
चेने लगी आइफोनै है।
तर पनि यो चाहिँ सफा हुन सकेको छैन, दुःख लागेको छैन तपाईँलाई? ठिक छ, 11 र 3 को वार्ड अध्यक्षले चाहिँ समन्वय गरेर यसलाई चाहिँ सफा गर्नुपर्ने हो कि होइन? गर्दैन। कतिसम्मको विडम्बना। ल हाम्रो युवाज्यूले चाहिँ भन्नुभयो कि चाहिँ सफा चाहिँ गर्नु हुँदैन। ल अझै पनि यहीँको स्थानीयहरूसँग चाहिँ हामी चाहिँ सोधौँ न के भन्नुहुन्छ उहाँको, यहाँको स्थानीयहरूले के भन्नुहुन्छ? ल।
मैथिलीमे कहि दिअ न, नहि कोनो बात छै, हल्का नीक से लेब। ल मैथिलीमे कहि दिअ जे अइये जे फोहरे फोहर जे फोहर के जे चांग हम देख रहल छियै तऽ हमरा तऽ लागल अखन एखन कि ई तऽ फोहर फेंकऽ वाला ठाउँ है। ठीक है, ई फोहर फेंकऽ वाला ठाउँ नहीं है। एहि पोखरी के नाम कथी है किनका कहि देबै अपना ही?
तरही पोखरी लक्ष्मण पोखरी, लक्ष्मण अखाड़ा।
लक्ष्मण अखाड़ा, लक्ष्मण अखाड़ा पोखरी रहेको छ। ल दर्शकबिन, दर्शक महानुभावहरू राम्रोसँग सुन्नुहोस्, लक्ष्मण अखाडा नाम पनि भगवानैको नाम चाहिँ जोडिएर आइयो, तर पनि यो पोखरी चाहिँ सफा हुन सकेको छैन। यो चाहिँ यस्तो अवस्था रहिरहँदा के भन्नुहुन्छ ल, कति कहबै?
कचरा बारेमा बोलू न, कचरा फेंकी तऽ बोलै छी हमसब तऽ झगड़ा करी ना, एक गलत
के बोले झगड़ा करती? के झगड़ा करती?
झगड़ा करी झगड़ा करे झगड़ा केलकै
नहीं झगड़ा करती। के झगड़ा करती?
ठीक है, एके मिनट, एके मिनट, अहाँ सब कतऽ कचरा फेंकै छी से कहि दिअ तऽ।
झगड़ा केलकै कचरा फेंकी तऽ हमरा ये फेकाई ही तऽ सब गोरा कहै ही तऽ कहै तऽ फेकी
सब
सबै कोही अतै कचरा फेकै छै नै?
आने के
अतःके स्थानीय सब दोसर दोसर ठाउँके आदमी तऽ आबि कऽ नहि फेकी होतै, अहिके स्थानीय सब फेकी है नै?
नहीं नहीं, आ ये पूरे 3 नंबर वार्ड के पूरा आबै
तऽ 3 नम्बर मात्रै कि 11 नम्बर के?
11 नंबर,
3 नम्बर आ 11 नम्बर
नहीं भाई
11 नंबर आ 3 नंबर सभे सब सभे जना है कचरा फेंक।
अतै कचरा फेकी। तऽ अहिके अहाँ सब वार्ड अध्यक्ष के या तऽ केकरो कुछो कहने छै, जानकारी करैने छियै?
हाँ तऽ नहीं सुनवाई ले नहीं सुनबाइले है, झगड़ा करे के लागी हमरा सबके भरा लाली भरा लाली कतऽ कहाँ के भरा लाली भरा लाली।
पूरा डायरेक्ट कथी कही मालूम है? डायरेक्ट कथी कही कि नगरपालिका के जाओ कहू।
देखते छी आपको।
नगरपालिका के कहबै। ल कति चाहिँ इन्ट्रेस्टिङ कुरो रहेको छ ल है। उहाँले चाहिँ जब चाहिँ जनप्रतिनिधिलाई भन्दाखेरि ल नगरपालिकामा जानुस्, अनि त्यो व्यक्ति कहाँको, त्यो वार्ड अध्यक्ष आखिर कहाँको, त्यो नगरपालिका होइन, यो चाहिँ जनकपुरधाम उपमहानगरपालिकामा पर्दैन। फेरि मैले भनेको होइन है, फेरि यो पत्रकार महोदयले यो चाहिँ कालो चाहिँ दाह्रीवालाले चाहिँ यस्तो यस्तो भन्यो भनेर चाहिँ नभन्नु होला, किनभने यहाँको स्थानीयले यस्तो भनिरहेको छ र यस्तो आरोप लगाइराख्नु भएको छ। ल अरू कति कहिए?
कथी बा उहे गार बिजन दै है, ओहे कचरा फेकी कहली त ई तो कत फेकै छै, तहु त ओतै फेकै छै।
ल उहाँहरूले पनि यतै फ्याँक्नुहुन्छ, त्यसमा त दुई मतको कुरै छैन।
हमरा सबके घर बैठ के झगड़ा करू।
यहाँको स्थानीयहरूले यहीँ फ्याँक्नुहुन्छ, तर त्यो स्थानीयहरूले फ्याँक्नुको कारण आखिर के रहेछ?
त एक आधा आधा सधा के काम
हैं
यहाँ चाहिँ केही पनि व्यवस्था हुन सकेको छैन।
आ एक नेता सब मतलब जीत ले घर बैठ जाए और कथी करे
बोल ट्यूशन जाए
अहिले नेता सब जितले और घर बैठ जाए है, अहाँ सब बार
घर बैठ जाए, घर बैठ जाए। आ फेर कोरोना
सीख रे कुछ
बार मतलब कहि रहल छियै।
सुनू सुनू सुनू, फेर कोरोना अबै है, कोई कोरोना नहीं फेर जे है से महामारी होतै, लोग बाल बच्चा देखतै, कोई कचरा वाला के खेहारे जेतै तो का
पकड़ बे, पकड़ ले, पकड़ ले, हाथ उठा पकड़ ले, हल्का पकड़ के मात्र।
यो पोइन्ट चाहिँ नोट गर्नु होला। जब चाहिँ यो यसरी चाहिँ कचरा जुन चाहिँ फोहोरहरू जुन चाहिँ थुपारिएको छ, त्यसले गर्दाखेरि यहाँको स्थानीयहरूमा चाहिँ कस्तो खालको प्रभाव परिरहेछ ल भन्नुहोस् त। यहाँको चाहिँ बच्चाहरूलाई कतिसम्मको चाहिँ स्वास्थ्यमा चाहिँ कति खालको चाहिँ समस्याहरू आउने गर्छन्, विभिन्न किसिमका रोगहरू चाहिँ आउने गर्छन्, रोगहरू लाग्ने गर्छन्, तर पनि चाहिँ त्यो व्यवस्थित हुन सकेको छैन, त्यो दुःख लागेको छ।
आये के आधा सधा से देखनी है मां जाय अभी तो कचरा नहीं देखी है, उ सब आंख मूंद के चले। आये के जे आधा से सधा से जीतल जे है उ सब नजर से देखे नहीं कि ये कचरा फेका रहल है, फोहर है, सब बीमारी फैलते, कोरोना फैलते, तै माने जाए आइए घरे
ऐदने नै जाए होते नि, ओकरा सबके गाड़ी में कहीं लागल रहे होते शीशा।
सुनू ना भाईजी, भाईजी गर्मी जे अबै है ने तऽ ठेला पर हम सब बैठल रहै छी
ए कै मां घरे आयो कै मां घरे आधा सधा सब अभी है के साइड में घरे आयो के साइड में घरे, इतने दूर के आदमी नहीं देख सकता है।
आ तैयो रही फेक।
ल अझै पनि हामी के ल धन्यवाद।
भीत पड़ना है ना।
अझै पनि हामी चाहिँ यहाँ अगाडि चाहिँ हेरौँ न, अहिले भर्खरै चाहिँ उहाँले चाहिँ एकछिन पर्खिनु होला है। सन्चै हुनुहुन्छ? के खाइराख्नु भएको छ तपाईँ? फोफा खाइराख्नु भएको छ है, तर फोफा चाहिँ खाइराख्नु भएको छ, तपाईँ बाटो हेर्दै चाहिँ फोफा खाइराख्नु भएको छ, ठिक छ, एकदम राम्रो छ, भोक लाग्यो होला, खानु पर्यो, ठिक छ। तर तपाईँको जुन छेउमा चाहिँ यसरी चाहिँ फोहोर थुपारिएको छ, फ्याँकिएको छ, यहाँबाट चाहिँ ब्याड स्मेल आउँदैन?
आउँछ, धेरै आउँछ।
आउँछ है।
हजुर, धेरै आउँछ, धेरै धेरै फोहोर मैला छ यता कि जनकपुरमा।
यो फोहोरले गर्दाखेरि कस्तो खालको प्रभाव पर्छ, केही थाहा छ तपाईँ, केही आइडिया?
यो स्वास्थ्यमा हानिकारक गर्छ नि, यो फोहोरहरू स्मेलहरू जान्छ, त्यसमा त गरम
हजुर, यो सफा गराउनु पर्ने हो कि त्यतिकै छोडिदिँदा राम्रो हुन्छ? किनभने यदि सफा गराइदियो भने यहाँको जुन चाहिँ मेडिकल सेक्टरहरूमा छ सायद उनीहरूको सायद व्यापार चाहिँ डाउन हुन्छ कि, त्यही भएर सायद सफा नभएको हो कि?
होइन, सफा गराउनु पर्ने। अनि एउटा कुरा हामी माथि पनि यो सरसफाइको पुरा ध्यान दिनुपर्छ के, होइन?
एकदम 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 हामी जनता पनि सचेत भएनौँ भने हरेक चिज नगरपालिकाले नै गर्नुपर्छ भन्ने छैन, हामी पनि जनता चाहिँ सचेत हुनुपर्छ एकदम।
छैन, हुनुपर्छ। त्यही भएर हामीहरूको पनि जिम्मेवारी छ नि, त्यही भएर।
एकछिन पर्खिनु होला सर, एकैछिन। ए हस्, धन्यवाद है दिदी। एकैछिन पर्खिनु होला। हजुरको शुभ नाम? श्याम किशोरज्यू। तपाईँ चाहिँ बाइकमा गइराख्नु भएको छ, कस्तो है, दामी है। तपाईँले बाइक पनि सफा गर्नुभएको रहेछ, बाइक किन सफा गरेर हिँडिराख्नु भएको छ?
सफा मेन्टेन गरेन भने फेरि भोलिको दिनमा चाहिँ मेन्टेन गरेन भने भोलिको गर्नु पर्यो।
मेन्टेन गरेर हिँड्नु पर्यो, हल्का चिटिक्क बनेर हिँड्नु पर्यो। तर तपाईँको छेउमा यस्तो फोहोरको चाङ लागेको रहेछ, यो चाहिँ मेन्टेन हुन सकेको सफा हुन
जनचेतनाको कमी छ, जनचेतनाको कमी भन्नु पर्यो, के भन्ने त्यसलाई?
यो जनचेतनाको कमी मात्रै हो कि अरू केही छ?
त्यही बुझ्नु पर्यो, जान्छ अब के भन्ने, यहाँको ठाउँमा उहाँको चाहिँ जरुरी त हेर्नु पर्यो, होइन? सबैजना मिलेर चाहिँ सबैजना साथ गर्नु पर्यो।
एकदम एकदम यो नगरपालिकाले नै मात्रै गर्नुपर्छ भन्ने छैन, हामी जनता
होइन, सबैले आफ्नो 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 आफै सधैँ स्वयं भन्नुपर्छ,
हामी सचेत हुनुपर्छ र साथै जनप्रतिनिधिहरूले पनि आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्नु हो है।
दम निभाउनुपर्छ। हजुर, त्यसमा कुनै दुई मत छैन।
धन्यवाद। यहाँको स्थानीयहरूलाई के हो? ठिकै छ। अहिले हामी चाहिँ वार्ड नम्बर जनकपुरधाम उपमहानगरपालिकाको वार्ड नम्बर 3 र वार्ड नम्बर 11 जोड्ने जुन चाहिँ पोखरी रहेको छ, त्यो पोखरीको छेउमा यसरी चाहिँ उभिएर चाहिँ भिडियो बनाइराखेको छु। र कृपया चाहिँ यहाँको सम्बन्धित निकायहरूले र साथै यहाँको वार्ड अध्यक्षज्यूले चाहिँ यहाँको जुन चाहिँ फोहोर छ, जुन फोहोर व्यवस्थापन गर्नु होला, होइनन् भने यहाँको जुन चाहिँ बच्चाहरू तपाईँहरू हेरिराख्नु भएको छ, यसरी बच्चाहरूको जीवनमा चाहिँ एकदम धेरै प्रभाव पर्ने गर्छन् र साथै यसले चाहिँ वातावरणमा पनि एकदम धेरै प्रभाव परिरहेको हुन्छ। र साथै हामी अझै पनि एउटा कुरो जोडिहालौँ, जनकपुरधाम भनेर पोखरीको सहर भनेर चाहिँ जनकपुरधामलाई चिनिन्छ र साथै धार्मिक स्थल भनेर चिनिन्छ, तर यस्तो अवस्था रहिरहँदा साँच्चै नै दुःख लागेको छ। कृपया यो समस्याको समाधान छिटोभन्दा छिटो गरिदिन चाहिँ मेरो विनम्र अनुरोध छ। बस यति भन्दै म मिस्टर प्रवेश जनकपुरको नमस्ते। रोक्नु होला।